नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म सन्तोष पुन। मेरो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सेसेलमा अनलाइनबाट चाहिँ एप्लाई कसरी गर्ने, धेरैजनाले कमेन्ट मार्फत सोध्नु भएको थियो, वाट्सएपको माध्यमबाट सोध्नु भएको थियो। तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ होइन, तपाईँहरूले संसारको जुनसुकै ठाउँमा बसेर पनि यो ठाउँमा एप्लाई गर्न सक्नुहुन्छ। एकदम सजिलो छ अनलाइनबाट एप्लाई गर्नको लागि, त्यो पनि फ्रीमा, एक पैसा पनि लाग्दैन यो ठाउँमा अनलाइनबाट एप्लाई गरेर आउनको लागि। त्यसको लागि चाहिँ तपाईँहरूसँग काम गरेको एक्सपिरियन्स हुनुपर्ने हुन्छ, तपाईँको स्किल हुनुपर्ने हुन्छ, तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो हुनुपर्ने हुन्छ। र विशेष गरेर चाहिँ होटेल लाइनमा चाहिँ तपाईँहरूलाई चाहिँ एप्लाई गर्दाखेरि चाहिँ राम्रो छिटोभन्दा छिटो चाहिँ भिसा लाग्ने सम्भावना बढी हुन्छ, किनकि यहाँ चाहिँ सेफहरूमा, बारिस्टाहरूमा, थुप्रै थुप्रै IT टेक्नोलोजीहरूमा, अनि म्यानेजरहरूमा, अकाउन्टेन्ट म्यानेजरहरूमा, हाउसकिपिङहरूमा, अनि लन्ड्रीहरूमा, यसै थुप्रै थुप्रै ठाउँहरूमा चाहिँ जबहरू खोलिराखेको हुन्छ अनलाइन, त्यो पनि अनलाइनको माध्यमबाट। तपाईँहरूले चाहिँ आफै आफ्नै मोबाइलबाट एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा पिडिएफमा सिभी बनाइराख्नुपर्ने हुन्छ। सिभी चाहिँ अलिकति स्ट्रङ खालको हुनुपर्ने हुन्छ र एउटा पासपोर्ट साइजको चाहिँ फोटो चाहिन्छ तपाईँहरूलाई यहाँ एप्लाई गर्नको लागि चाहिँ। अब चाहिँ मैले मेरो स्क्रिनतर्फ लिन गइरहेको छु। तपाईँहरूलाई चाहिँ अब चाहिँ मैले चाहिँ मेरो स्क्रिनतर्फ लिन गइरहेको छु।
एप्लाई गर्नको लागि सर्वप्रथम चाहिँ तपाईँहरू चाहिँ गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर जब इन सेसेल भनेर टाइप गर्नुहोला। त्यसरी सर्च गरिसकेपछि तपाईँहरूलाई विभिन्न क्यापेसिटीका जबहरू देखाउँछ, विभिन्न क्याटेगोरीका जबहरू देखाउँछ। यहाँ तल चाहिँ फन्ड अफिसर भन्ने छ, एउटा स्पा सुपरभाइजर भन्ने छ र त्योभन्दा मुनि चाहिँ 100वटा भन्दा बढी जबहरू यहाँ छन् भनेर देखाइरहेको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सर्चको बटन छ। सर्च बटनमा गएर पनि तपाईँ आफ्नो क्याटेगोरीको सर्च बटन सर्च गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यहाँ एरो देखाएको छु, यहाँ टच गरेर चाहिँ सबै के केमा चाहिँ भ्याकेन्सी छ त्यो हेरेर चाहिँ तपाईँहरूले चाहिँ विभिन्न किसिमका यहाँका जबहरू देख्न सक्नुहुन्छ। यहाँ तल अझै स्क्रोल गर्दै जाउँ, फुड एन्ड बेभरेज म्यानेजर छ, अनि त्योभन्दा तल चाहिँ अदर टेकर भन्ने छ, ग्राफिक डिजाइनर भन्ने छ। धेरै भ्याकेन्सीहरू खुलेका छन् यहाँ चाहिँ, विभिन्न किसिमका भ्याकेन्सीहरू। यसरी नै स्क्रोल गर्दै स्क्रोल गर्दै स्क्रोल गर्दै जानुहोस्, तपाईँहरूले धेरैभन्दा धेरै चाहिँ भ्याकेन्सीहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ कुन चाहिँ सुटेबल हुन्छ त्यसमा गएर क्लिक गरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले एउटा जब चाहिँ क्लिक गर्न गइरहेको छु यहाँनिर। यो जुन मैले चाहिँ धेरै जबहरू छन् त्यो मध्येमा पनि मैले चाहिँ यहाँ एउटा जबमा क्लिक गर्छु र यहाँ जुन रातो एरो देखाएको छ त्यहाँ एप्लाई भन्ने छ, त्यो ठाउँमा एप्लाई गरेर तपाईँहरूले चाहिँ यस्तै टाइपको चाहिँ इन्टरफेस आउँछ। अनि तपाईँहरू आफ्नो इमेल राख्नुहोला, पासवर्ड राख्नुहोला र सब लगइन गर्नुहोला। सर्वप्रथम त मैले पासवर्ड राखिसकेको छु लगभग। मैले चाहिँ आफ्नो स्क्रिनलाई हिडन गरेको छु। त्यसपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको इन्टरफेस खुल्छ। र एप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ first name, middle name apply गर्नको लागि चाहिँ यहाँ यस्तो टाइपको एउटा फर्म खुल्छ। फर्स्टमा चाहिँ मेरो आफ्नो नाम लेख्छु सन्तोष, त्यसपछि मिडल नेम पुन, त्यसपछि लास्ट नेम मगर यो लेख्छु। त्यसपछि मैले आफ्नो इमेल एड्रेस लेख्छु। त्यसपछि चाहिँ मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। मोबाइल नम्बर चाहिँ म चाहिँ नेपालको भएको कारणले गर्दाखेरि मैले चाहिँ नेपाल सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर लिस्टमा कता छ नेपाल। तपाईँहरूसँग चाहिँ लिङ्कडिन चाहिँ लिङ्क छ भने चाहिँ हाल्दा पनि हुन्छ, नहाल्दा पनि खासै केही फरक पर्दैन। कन्ट्री भनेको छ, तपाईँहरू चाहिँ नेपाल सिलेक्ट गर्नुहोला र सिलेक्ट नगर्दा पनि खासै केही फरक पर्दैन।
यहाँ चाहिँ तपाईहरुले चाहिँ आफ्नो कन्ट्रीको जुन पोस्टल कोड छ नि, त्यो पोस्टल कोड राख्नु होला। पोस्टल कोड राखिसकेपछि तपाईहरु आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुन्छ। 1990, कता छ 1990, 1990 यहाँ छ। तपाईहरु यसरी आफ्नो डेट अफ बर्थ राखिसकेपछि तपाईले चाहिँ आफ्नो सिभी चाहिँ एट्याच गर्नु होला। यसमा ग्यालेरीमा जानुहोस्, तपाईहरुको सिभी चाहिँ कता छ त्यहाँबाट लिएर आउनु होला। कुन चाहिँ हो सिभी पनि मेरो एक दुई तिनवटा सिभी छ, तिनवटा सिभी मध्येमा एउटा सिभी चाहिँ मैले यहाँ एट्याच गर्छु। यसरी सिभी एट्याच गरिसकेपछि तपाईहरुको तल चाहिँ भनेको छ पर्सनल समरी भनेर भन्ने लेखेको छ हैन। यसमा चाहिँ आफ्नो बारेमा आफ्नो डिटेलहरू सबै के के हो, आफ्नो एक्सपिरियन्स कति छ, कुन ठाउँबाट हो, सबै कुराहरू चाहिँ यहाँ लेख्नु होला। र मैले चाहिँ यहाँ लेखेको छु, I am pastry chef, my name is Santosh Pun, I am from Nepal भनेर लेख्छु। यहाँबाट आफ्नो डिटेल्सहरू चाहिँ लेख्दै जान्छु। यसरी चाहिँ तपाईँहरू आफ्नो के के छ एक्सपिरियन्स सबै कुरा लेख्दै जानु होला। मिले कि मिलेन सबै कुराहरू चाहिँ एकचोटि तपाईँहरूको फिल गरेको फर्मलाई चाहिँ तपाईँहरू देख्न रि गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति मिस्टेक भएर छ। यसरी राम्रोसँग रिचेक गर्नु होला एकचोटि। तर एक ठाउँमा चाहिँ मिस्टेकमा ठिक छ सबै कुराहरू। यसरी गरेपछि तल चाहिँ सबमिटको बटनमा आउँछ। आफ्नो समरीहरू सबै कुराहरू लेखिसकेपछि अनि सबमिट गर्नुहोला र यहाँ गएर सबमिट गर्नुहोला। मेरो भिडियोलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। र केही नबुझेको कुराहरू छन् भने चाहिँ डाइरेक्ट चाहिँ कमेन्ट मार्फत लेख्नुहोला। मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.